नमस्कार, म सञ्जय योगी। द्वन्द्वले सबैभन्दा पछाडि परेको रुकुम, रुकुमको पनि रुकुम पूर्वको भूमे गाउँपालिकाको 2 नम्बर वडामा छौँ आज हामी। आज तपाईहरुको माझमा हामीले यस्तो भिडियो लिएर आएका छौँ कि तपाई आफै पनि सोच्न सक्नुहुन्छ, एकै दिन मात्रै घरभित्र मान्छे बस्यो भने तपाईलाई कस्तो महसुस हुन्छ, एकपटक आफै कल्पना गर्नुहोस्। मेरो ब्याकग्राउन्डमा देखिरहेको घर छ, त्यो घरमा एक व्यक्ति हुनुहुन्छ, उहाँ 5-7 वर्ष अगाडिदेखि उहाँ त्यही घरमा हुनुहुन्छ। रात दिन नभनी एक दिन पनि बाहिर आउनु हुँदैन। अनि उहाँलाई खाना पनि उहाँको आमाले लगिदिनुहुन्छ। परिवारको नाममा उहाँको आमा र उहाँ बाहेक कोही पनि हुनुहुँदैन। आमालाई पनि तपाईँलाई मैले देखाइराखेको छु र उहाँसँगको गरेको कुराकानी पनि छ। र तपाईँसँग अलिकति मन छ भने तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, हामी सबै मान्छे हो। तपाईँको र हाम्रो मन मिलेर कसै व्यक्तिलाई सहयोग गर्न सक्छौँ भने त्यो जति ठुलो कुरा केही पनि होइन जस्तो लाग्छ मलाई। त्यही भएर उहाँको सहयोगको लागि कृपया तपाईँ पनि एकपटक सेयर गरिदिनु होला। र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हामीले तपाईँलाई नम्बर पनि छोडिदिएका छौँ, त्यहाँ मेल आइडी पनि छ, त्यो मार्फत सम्पर्क गरेर हामीसँग सम्पर्कमा आउनुभयो भने, सानो सहयोग गर्नुभयो भने कृपया उहाँहरूलाई हामी ठुलो सहयोग मिल्न सक्नेछ। र बाँकी अन्त्यसम्म यो भिडियो हेरेर बसिदिनु होला र सहयोगको अपेक्षा पनि राख्दछौँ। र अर्को भिडियोमा चाहिँ तपाईँले गर्नुभएको सहयोगको भिडियो लिएर आउनेछौँ। धन्यवाद। सिंहबहादुर दमाईको नरकीय जीवनको कुरा सुनेपछि हामी रुकुम पूर्व जिल्ला भूमे गाउँपालिकाको काँक्री गाउँमा पुग्यौँ। साँझ पर्नै थालेको थियो। बाहिरको वातावरण निकै चिसो थियो। हामीले काँक्री गाउँमा पुगेपछि सिंहबहादुरको घर सोध्यौँ। पहिले गाउँकै बीचमा घर भए पनि अहिले भिराइलो तथा छुट्टै ठाउँमा ओडार जस्तो अवस्थामा पुगेको रहेछ घर। अनि सिंहबहादुरको आमालाई खोज्नतिर लाग्यौँ। स्थानीय एकजना दाईको सहारामा सिंहबहादुरको आमालाई भेटायौँ। रोई रोई थाकेकी सिंहबहादुरकी आमा खाली खुट्टासँगै हाम्रो छेउमा आइन्। हामीले सबै कुरा सुनाएपछि सिंहबहादुर भएको ठाउँतिर लाग्यौँ। आमा अघि अघि हिँडिन्, हामीले उनका पाइलाहरू पछ्याउँदै गयौँ। त्यहाँ पुग्न ती 64 वर्षीय आमालाई आधा घण्टाको समय लाग्दो रहेछ, जुन बाटोमा ती वृद्ध आमा आफ्नो छोरालाई खाना लिएर सधैँ हिँडिरहनुपर्छ। जब हामी घर पुग्यौँ अनि आमा आएको देखेर सिंहबहादुर खुसी भए अनि आमा छोराको एकछिन कुराकानी भयो।
म काटेन है, म त आज टाढा गएको ढिलो भयो, म त। पानी खान्छस्?
खाने अब राख, खाना लिँदौ, खाना।
खाना रोटी ल्याइदिएछु।
खाने होला मेरो आमा।
त्यो नमाजेको चाहिँ त्यस्तो छ त।
बाउ रुहुन् कि दाइ रुहुन् कि कहिले लट्ठा हेर्न सक्छन् नि।
हान्दैनन्।
त्यो होइन, लट्ठा भने।
हिमाली जिल्ला, पुसमाघको त्यो चिसो कठ्याङ्ग्रिँदो जाडो, ओडार जस्तो घर अनि नाङ्गो शरीर, हातभरि साङ्लो बाँधिएको छ, त्यो पनि विगत 7 वर्षदेखि। 2063 सालको माघ महिनामा उनको ठुलो बुवाको छोरा रूपचन्द्र दमाईको घरमा माओवादीले लुकाएर राखेको बम विस्फोट भयो। विस्फोटमा उनका भाइ रूपचन्द्र र बुहारी आइती दमाईले पनि सधैँ सधैँका लागि संसार छोडे। सिंहबहादुर भने आफ्नै घरको कौसीमा लुगा सिलाइरहेका थिए, तर एकाएक भुइँमा खसे अनि त्यहाँबाट नै सुरु भयो सिंहबहादुरको दुःखको कथा।
अनि मैले पाल्न लागेको त यति 9-10 वर्षसम्म अस्पताल सबै झाँक्री धामे गरी गरी अहिले पाल्न लागेको त अब 12 वर्ष होइन, 13मा लाग्यो नि त सर।
44 वर्षीय सिंहबहादुरको मानसिक अवस्था बिग्रदै गएपछि 7 वर्षदेखि हातमा साङ्लो बाँधेर राखिएको छ। सिंहबहादुरले न त घाम हेर्न पाउँछन्, न त जुन नै। हातमा साङ्लो बाँधिएपछि आमाले दिएको त्यहीँ खान्छन् अनि त्यहीँ शौचालय गर्छन्। जब पानी पर्छ, छोरा भिज्दै सुत्छ, साह्रै पिर लाग्छ। जब हावा लाग्छ, घर भत्किएर छोरो पुरिन्छ कि भन्ने पिर लाग्छ।
अनि जब बाहिर न्यानो घाम लाग्छ, छोरा बाहिर आएर घाम तापे हुन्थ्यो जस्तो लाग्छ। 64 वर्षीय वृद्ध आमाले साँझ बिहान जसो तसो खानाको जोहो गर्नुहुन्छ। आधी आफूले खानुहुन्छ अनि आधी छोरालाई पोको पार्नुहुन्छ र लाग्नुहुन्छ त्यही आधी घण्टाको बाटोमा। सिंहबहादुरले बम पड्केर मानसिक सन्तुलन गुमाएपछि जीवनभरि साथ दिन्छु भनेर बाचा गरेकी जीवन सङ्गिनीले पनि छोडेर गइन्। त्यसपछि खुवाउने स्याहार्ने लगायतका कामको भार वृद्ध 64 वर्षीय आमालाई आयो। आमाले भन्नुभयो, अरूको परिवार जस्तै खुसी परिवार होस्, म थला पर्दै गएको छु, मेरो छोराले मेरो हेरचाह गरोस्। लौ हेर त, नयाँ चोली किनेर ल्याइदिएको छु। कहिले टाउको दुख्दा लौ आमा यो सिटामोल खाऊ, यस्तै भनोस् भन्ने लाग्छ मलाई। सम्झिँदा पनि म नै पागल हुन्छु जस्तो लाग्छ। तर के गर्नु बाबु, मान्छेको चोला, दिनहरू धकेल्नै पर्यो। साहुलाई बेचेको जग्गातिर हेर्दै आमाले भन्नुभयो। अझ आमाले थप्नुभयो, छोरा सधैँ भत्केको घरमा एक्लै अनि नाङ्गै सुत्छ। सुत्ने लुगा पनि छैनन् अनि लगाउने कपडा पनि छैनन्। छोरालाई हेर्दै 64 वर्षीय वृद्ध आमा देमुले भन्नुभयो, बुढेसकाल लाग्यो बाबु, अब त म पनि केही गर्न सक्दिनँ। कसैले सहयोग गरे ठुलो गुण मान्ने थिएँ। यसो भन्दै गर्दा आमाका गहभरि आँसुले भरिए।
पहिला त सक्ने र बाबु, मै जो जस्तै भए नि भार किन बोक्ने र मेरो छोरालाई जसरी मै पाल्छु भन्ने अस्य थियो नि। अहिले त बिमारले सक्दैन, मेरो छोरा कसरी पाल्ने, अब अलिकता आफ्नो मान्छेले सहयोग गरे हुनु भन्ने माया छ नि सर।
त्यतिभित्र विस्फोट हुन सक्छ र त्यति बेला।
मेरो त कर्म नै यस्तै रहेछ बाबु। यो छोरो 7 वर्षको हुँदा बुढाले संसार छाडिहाले। उति बेला कान्छी छोरी त 1 वर्ष पनि पुगेकी थिएन। जसो तसो यी लालाबालाहरू हुर्काए। अहिले छोरीहरू आआफ्नो घर गए। यो घर पनि भत्किएपछि अहिले अर्काको घरमा शरण लिएर बस्नु परेको छ बाबु। मान्छेको जात सास रहुन्जेल आस भन्छन्। ती बुढी आमाले घरको सबै सम्पत्ति बेचेर छोरालाई भैरहवा र बुटोल अस्पतालमा उपचार गराउनुभयो। तर पनि त्यहाँ केही लछारपाटो लागेन। उपचारमा 8-9 लाख रुपियाँ सकियो। अहिले सम्पत्तिको नाममा त्यही भत्केको घर र सानो खेत मात्रै बाँकी छ। सुस्केरा हाल्दै आमाले फेरि थप्नुभयो, दुखीलाई त काल पनि नआउने रहेछ बाबु। बरु यो दुःख भन्दा कति बेला त भत्केको घरमा पुरिएर आमा छोरा सँगै मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। कमसेकम यो छोराको पाप त हेर्न पाउने थिएन।
नमस्कार, पक्कै पनि तपाईले यो भिडियो हेर्नुभयो होला र तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। त्यसैगरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।